हामी हिँडेको है ल बाई धरहरा चढ्न। हामी चाहिँ आज धरहरा खुलेको छ अरे, त्यही भएर हिँडेको। डिग्री र म मेरोको अहिलेको ऊ भनेको डिग्री हो। यता हाम्रो ब्याग पसल साउने। के छ लम्बु? धरहराले गर्दा जाने हो टक्क। हाम्रो चाहिँ यहाँ हुनुहुन्छ नारायण सर। हामी धरहरा चढ्ने हिँडेको नारायण सर। हाम्रो देश चाहिँ धरहरा टाढा छ। धरहरा ओपनिङ भएको त कति वर्ष पो भयो पुसो? 3 वर्ष भयो। त्यति बेला केपी बुढोलाई शङ्का थियो म प्रधानमन्त्री हुन्छु कि हुँदैन भनेर। फाइनल्ली तर अझ उही भएको बेला फेरि मिलायो बुढोले।
दुईचोटि उद्घाटन गरेको।
दुईचोटि गरेर सिक्वेन्स मिलायो बुढाले।
फटा बुढा।
पहिले चाहिँ चढ्नु नमिल्ने खाले थियो, अहिले चाहिँ चढ्नु मिल्ने खाले रहेछ।
मान्छे देखाउनु।
ग्याल्ती छ भने। ए अगाडिबाट छ। यो चाहिँ निस्किने मात्रै दुलो रहेछ, चढ्ने दुलो छ अगाडिदेखि। भनेपछि आज इन्द्र जात्राभन्दा अलिकति कम, हाम्रो गाउँको राखे बजारभन्दा अलिकति धेरै मान्छे आउनुभएको छ यता। उहाँहरू चाहिँ एकदम फेरि खतरा मान्छे, जसलाई नि हिँड्ने गरेको देख्ने साथ जाने हो पठाउ जाने हो भन्ने हिम्मत राख्ने उहाँहरू मात्रै हो। सक्दैन, डाइरेक्ट जोसुकै होस् जाने हो पठाउ।
यो सबजना आज धरहरा चढ्ने मान्छेहरू हो। फ्रीमा भनेपछि नेपालीहरूले अलकत्रा नि लिन्छ भन्ने यही होला। आज फ्रीमा आरेको सबका सब।
हामी पनि
हामी पनि अलकत्रा लिनेमै पर्छौँ, त्यसमा हामी अछुतो छैनौँ।
बामुनलाई त खुवाउनै पऱ्यो उहाँलाई।
त्यसमा हामी अछुतो छैनौँ। ल यही हो, फाइनल्ली पहिलाको धरहरा भन्दा धेरै नै चेन्जेबल रहेछ। हामी पनि यही वरिपरि बसे पनि भित्र आजै छिरेका छौँ। बा ओके, माथि मान्छेहरू पसिराख्नु भएको छ। तर 72 सालमा यो धरहरा ढल्दै गर्दाखेरि चाहिँ झन्डै आफू पनि पडिया छ।
यो चाहिँ पुष्पजी, यो हाम्रो बाहुबलीको आमा। के पो उनको नाम?
उनको नाम देवसेना।
देवसेना। यही बाटो
देव।
के अरे? भल्लाल देवको टाउकोले यही
हो, यही पुल हो, अहिले बनेछ फेरि।
आगो लगाइदिएको हुन्छ त्यो उसले।
हो।
यही ठाउँ छ।
ल यही हो सुनधारा यसरी बनेछ। पहिलाको सुनधारा यो माथिल्लोपट्टि थियो।
मुनि छ होला अझै पनि।
त्यस पछाडि भनेको इन्ट्रान्स पोइन्ट यो बनेछ एउटा, यो पतलो भागबाट आउने इन्ट्रान्स पोइन्ट छ। सो पहिलाको भन्दा धेरै नै चेन्ज छ। अनि त्यस पछाडि यो चाहिँ लाइन, आज यो सबैजना धरहरा लाइन जाने मान्छे चाहिँ यहाँ परबाट स्टार्ट भएर यो सब यो तल घुमेर अनि त्यसपछि फेरि माथि घुमेर आएर फेरि पल्लोपट्टि पसेर मात्रै माथि जाने चान्सेस छ। यो सब लाइन हो, सबजना आज धरहरा चढ्ने लाइन छ। यसको लाइनभन्दा ठुलो छ यहाँनिर, शिवरात्रिको लाइन जस्तै छ। सो यो पहिलेको सुनधारा यो भागमा होला। यो काठमाडौँ मल्दै छिरेर निस्किने पहिलाको पोइन्ट हो र पुरानो सुनधारा चाहिँ यहाँ छ होइन त।
यो खोइ सुनधारालाई केही संरक्षण त गर्ने होला, अहिलेसम्म त गरे होइन, तर गर्ने चाहिँ गर्ने होला।
यसलाई त केही पनि नगरे रहेछ त। हो, पहिलाको यहाँनिर चाहिँ टपरी मोमो खाने ठाउँ चाहिँ यहाँनिर हो। अहिले चाहिँ यस्तो बनेछ अर्कै।
यहाँको टपरी मोमो हटेपछि चाहिँ अब लगभग लगभग धरहरामा जति छ निकाल मेरे बाउका साला भन्ने सबै टपरी मोमो हो यहाँ गर्ने। तर ओरिजिनल चाहिँ यहाँ पर हाम्रो छ धन्दाको पावेल धरहरा मोमोको चाहिँ ओरिजिनल।
धरहराको पोइन्ट मान्छे यो लाइन यस्तो छ, झगडै पर्ला जस्तो भइरहेछ छिर्नलाई। बा झगडै पर्ला जस्तो छ त।
एक लाखमा चाहिँ कतिजना छिर्नु पाउने हो?
यति धेरै जबरजस्ती पनि नगरौँ,
पछि पनि आइहाल्छ।
पछि पनि आउन पाइयो। सबैजनाले पालो पाउनुहुन्छ। यो बच्चाहरूलाई गाह्रो हुने, वृद्धहरूलाई गाह्रो हुने भन्दा बरु पछि सर्टेन पैसा तिरेर पनि छिर्नु होला।
ए
सायद अझै पनि खासमा अझै पनि फाइनल चाहिँ भएको छैन काम, तर हाम्रो हालको प्रधानमन्त्री बालाई उद्घाटन गर्ने हतार हुन्छ।
किन पनि हतार भने पहिले को हुनुभएको थियो, पहिले नसकिने उद्घाटन भएको थियो, तर योचोटि चाहिँ अब मैले उद्घाटन गरेर मान्छे पनि चढिरहेछन् भनेर उहाँलाई हतार मात्रै भएको, किनभने सुनधारा यो चाहिँ यो भित्र चाहिँ रेस्टुरेन्टहरू, चाउमिन खाजा पसलहरू राख्नु पाउने होइन।
हो, काम खासमा बाँकी नै छ, खासमा काम बाँकी नै छ। बालाई एकदम उद्घाटन गर्नु मात्रै हतार। अनि हामी नेपाली हो, चान्स पायो कि गर्छ, चढ्नु हामीलाई परिहाल्छ,
तर हामी चाहिँ आज चढ्न सकिँदैन, किनभने हाम्रो त घरको आँगनमै भएर पनि पर
सकिँदैन हामी आज नचढ्ने। यो लाइन चाहिँ चारैतिरबाट छ, यो एउटा लाइन, पल्लो लाइन। जस यो आइफोनको क्वालिटी कडै छ, राम्रो खिचिरहेछ। म पनि छिटै किन्छु होला। तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
तपाईँको पनि अब छिटै नै यो दसैँमा चाहिँ हाम्रो कान्छाले पनि एन्ड्रोइड आइफोन होइन कहाँ छ यस्तो होइन मा त्यस्तो होइन, फोन नआए
मेरो दसैँको सपिङ भनेको आइफोन हुनेवाला छ योचोटि।
पनि यसले दसैँ गोज्दै झिकेर हिँड्ने।
त्यस पछाडि म आज सायद सार्वजनिक हुँदिनँ होला यो भिडियोमा।
ओ
त्यो फोन लिएपछि चाहिँ तिनवटा क्यामेरा अगाडि देखाएर म पनि हुन्छु।
म त यसरी होइन, दादा दादा कति बजेछ, दादा जाने होइन।
इन्ट्रान्स पोइन्ट हो, मेन धरहरा चढ्ने ठाउँ। अब यो लाइन चाहिँ पल्लोपट्टिबाट एउटा छ, वल्लोपट्टिबाट एउटा छ। तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। सायदै सबैजना सचेत बनाऊ। हामी तपाईँ बिस्तारै पछि चढ्दाखेरि पनि हुन्छ, तर यत्रो भिडभाड, बच्चाहरू वृद्धहरूको लागि कति गाह्रो छ, कठिनाइ छ, त्यसमा अझ थप समस्या नबनाइदिउँ। अनि यो बाहिरपट्टि यो वल्लो भागको यो पश्चिम भाग छ धरहराको, अनि पुरानो धरहराको स्ट्याचु त्यहाँनिर छ। यो चाहिँ पुरानो हो, पहिला त्यहाँनिर थियो, यसको पनि संरक्षण गरिएको चाहिँ छ। तर काम चाहिँ अझै पनि खास गरी 70% जस्तो मात्रै कम्प्लिट भएको देखिन्छ।
त्योभन्दा धेरै भएको छैन, किनभने पल्लो त्यो भाग म्युजियम भन्ने अहिलेसम्म हल्ला छ, त्यो म्युजियम पनि कम्प्लिट भएको छैन। सो त्यस पछाडि यो
टिकटक बनाउने बहिनीहरूलाई डिस्टर्ब भएको।
ए ल, यहाँ चाहिँ के रहेछ, यताबाट पनि छिर्ने बाटै हो क्या हो? यस्तो भिडभाड भित्रपट्टि लिफ्टको लागि मान्छे छिरेपछि चाहिँ यहाँ आइन्छ भित्र। त्यो इन्ट्रान्स पोइन्ट, त्यहाँदेखि चाहिँ लिफ्ट चढेर गइन्छ, लाइन छ भित्र नै। त्यो पहिलाभन्दा थोरै सहज तरिकाले चढ्न सकिन्छ भन्ने बुझिन्छ। र यो साइड खासै पब्लिक त्यति धेरै हुनुहुन्न, तर यो भाग इन्ट्रान्स पोइन्ट पूर्व उत्तर पूर्वी ढोकादेखि चाहिँ हेर्ने हो भने यहाँ चाहिँ एकदमै कुनै पार्टीको कार्यक्रमभन्दा ठुलो देखिन्छ। सायद आज छुट्टीको दिन भएर पनि होला। आज नेपालको संविधान बनेको दिन, संविधान दिवस तथा राष्ट्रिय दिवस। सम्पूर्णमा हाम्रो यस च्यानलबाट, राई गोप्ले च्यानलबाट सम्पूर्ण नेपालीजनहरूमा हार्दिक शुभकामना पनि छ।
यो हाम्रो पुरानो धरहरा सायद कसले सिसाले जस्तो ढाक्ने होला पहिले पछि होइन।
पुरानो हजुर हो हो, त्यही नै हो खास चाहिँ गर्ने चाहिँ, तर अझै पनि
यो चाहिँ अब ओरिजिनल धरहरा चाहिँ सुन के मिसाएर बनाएको।
त्यही हो,
यो चाहिँ टावर भनेको छ हाम्रो मेयर छ।
त्यही धरहरा हो। र यो पश्चिमपट्टि चाहिँ यो ढलेको थियो पहिला 72 साल 12 गतेको भुइँचालोमा 12 बजी क्यारे। र यो माथिको त्यो पिरामिड टाइपको, यो स्क्वायर टाइपको त बनिरहेको चाहिँ यो पनि धरहराकै वरिपरिमा पर्ने र के भन्छ अरे धरहराकै चाहिँ म्युजियम बनाउने भन्ने कुरा छ होइन नेपाल सरकारको।
त्यहाँ पैसा छाप्ने टक्सारहरूको ऊहरूको त राखिसक्यो, अहिले पनि राखेको छ।
पहिला चाहिँ थियो, ए अहिले नै राख्ने रहेछ।
यो चाहिँ विशेष मलाई राखिदिएको हो, गरिबहरूले सक्दैन अफोर्ड गर्न।
अफोर्ड गर्नु सक्दैन, यसको अलिक महँगै छ।
यता हात राख्ने, उता हात राख्ने, उता हात राख्ने,
यो राई गोप्ले च्यानलको चाहिँ ओनर
यो लागि राखिदिएको हो। अब यता हात राख्ने, उता हात राख्ने।
को लागि मात्रै हो, अलिक अरूलाई अलिक गाह्रो छ।
अरू चाहिँ यो सोफा एकदम युजफुल छ, तर अरू चाहिँ युजफुल लागि भन्नु मिल्दैन।
तपाईँहरू आउनु बित्तिकै सायद तपाईँहरू आउनु बित्तिकै नबस्नु होला,
भोलिपल्ट सुत्नेसम्म सोधेर मात्रै भाइहरू सब मेरो
सोधेर मात्रै बस्नु होला। यसको विषयमा चाहिँ त्यही त, यो केही पनि अहिलेसम्म नगरेको रहेछ।
के रहेछ विशेष
खास सुन्धारा चाहिँ यो हो, कुन तरिकाले संरक्षण गर्न लाग्छन्, यसको पनि संरक्षण हुने चाहिँ भनेको थियो के अरे होइन,
यसलाई केही गरिएको छैन, सायद पछि नै गर्ने होला।
होला होला।
हामीलाई खासै त्यति आइडिया छैन। त्यो पनि अब यो पनि सँगैको चाहिँ झिलिन मिल्ने, यता चाहिँ कान्छीपट्टिको जस्तो भइरहेको
बाजे बज्यूहरू पनि आउनु भएको छ, जोडी जोडी फोटो खिच्दै हुनुहुन्छ। पिकनिक चाहिँ सबजना बसिराख्ने खाइराख्ने कामहरू पनि भइरहेछ। कङ्क्रिटको संरचना हो, पहिलाभन्दा धेरै नै व्यवस्थित चाहिँ गरिरहेको रहेछ। तपाईँहरू भोलि पर्सि अब ओपनिङ भइसकिसके पछाडि निरन्तर छिर्नु सक्नुहुन्छ।
तपाईँहरू अहिले नै चाहिँ हतार नगर्नु होइन, अहिले नै चाहिँ अब सबै नै आज भोलि पर्सि अब यो दसैँसम्म छ।
आज गाह्रो छ, आज बाजे बजैहरूलाई विशेष समय दिने हो। र यो धरहराभित्रको एउटा आकर्षणको माध्यम यो पनि हो। र सबजना भुलिराख्नु भएको छ। फेरि हाम्रो आजको तत्कालीन बालवाला प्रधानमन्त्रीज्यूको भनाइ नै छ, नेपालीले चान्स पायो भने गर्छ भने चाहिँ यहाँनिर अब फोटो खिच्ने काम सबैले गर्नुहुन्छ। जस यतिको क्राउड चाहिँ कुनै एउटा राष्ट्रिय सभाहरू गर्दै गर्दाखेरि पनि हुँदैन। ल सबजना वाउ वाउ, यो इन्ट्रान्स पार्किङ होला। बा कन्टिन्यू अझै पनि दिनको 3 बजिसक्यो र पनि मान्छे आउनु छोड्नु भएको छैन।
आउने
जस यतिको धरहराकै लागि डेडिकेसन चाहिँ राम्रै हो। सायद हामी प्रधानमन्त्री भएको भए चाहिँ हामी कहिले बनाइसक्थ्यौँ त, यतिको मान्छे आउने भइसकेपछि 75 सालमा है।
त्यही त त्यो 10 अब
सायद नेपाल सरकारको कमजोरी त्यही हो।
72 10 82 10 वर्ष भइसक्यो। अनि यो भनेको त
त्यो आज बनायो होइन, स्टार्ट भएको होइन।
होइन, यो यस्तो चिजहरू त घाटाघुटु सरकारी बजेटको त गर्नु पऱ्यो नि।
हो नि, हो त्यत्रो छैन जनतासँग चाहिँ हरेक व्यक्ति व्यक्तिसँग ट्याक्स उठाउने अनि ठुला ठुला कर्मचारी भनाउँदा र ठुला ठुला मन्त्री, बालवाला तत्कालीन मन्त्री, पूर्व मन्त्रीहरूले चाहिँ सोहोर्नु सोहोर्ने होइन कसो, अनि यस्तो गाडी चढ्ने, हामीले सक्दैनौँ यो गाडी चढ्नु।
यस पूर्व मन्त्री
अनि मन्त्रीको सालो, मन्त्रीको भान्जा, मन्त्रीको भतिजहरूले चाहिँ नि धलिमली गर्ने देश यस्तै चलिरहेछ। एउटा व्यापारीलाई एउटा सटरमा ठग्नु ठग्ने,
तिनटासम्म कर घर बहादुर कर,
ती तिनवटा घरबार कर आफै तिर, ओडामा तिर आफै तिर, स्थानीय सरकारलाई गएर चाहिँ साना तथा औद्योगिकमा तिर आफै तिर होइन।
बाढी तिर।
ल योभन्दा हामीले बोलिनौँ, यो युवाहरूको फ्रस्ट्रेसन हो।